सेव नमस्कार। म एउटा भिडियो बनाउँदैछु, विशेष गरेर सुनुवार सम्बन्धी, सुनुवारभित्रको कुराहरूलाई म यो कुराहरू चाहिँ गर्नु जरुरत छ के। जो बाजे पुर्खाले आए भन्दै आए ती कुराहरू चाहिँ अहिले आएर बिग्रेको छ। त्यो कुराहरूलाई चाहिँ अर्कै बनाइदिएको छ के। मै हुँ जान्ने, विभिन्न शब्द बिगारेका छन्, भाषा बिगारेका छन्, रीति बिगारेका छन्, लय बिगारेका छन्, होइन है, त्यस्ताहरूले धेरै बिगारेका छन्। म देखिरहेको छु, हेरिरहेको छु। तर सत्य के हो त्यो कुरा चाहिँ अवलोकन गर्नु पर्यो कि आफै आफै खोजी नीति गर्नु पर्यो कि। म चाहिँ खोजी नीति गरेर निष्कर्ष ल्याएको कुराहरू चाहिँ भन्छु। बाजे पुर्खाहरूले भनेको मैले बाजेहरू मेरो प्रत्यक्ष मेरो यो कानले सुनेको सँगै कुरा गरेको त्यसरी सुनेको मैले चाहिँ 10 थरे र 12 थरे भन्ने हाम्रो बिचमा दुईटा विभाजन छ नि। कसरी 10 थरे र 12 थरे कसरी छुट्यो, कसरी त्यो दुईटा थर भयो, एउटै हो र पनि यसमा कारण छ। आजभोलि कतिले मैले भनेको सुनेको छु, 10 थरे भनेको तामाङनीपट्टिको सन्तान कदापि होइन, यो 100मा 100% होइन। यो गलत तपाईँहरूले भन्दै हुनुहुन्छ, गलत सुन्दै हुनुहुन्छ, गलत कुराको कुरा गर्दै हुनुहुन्छ। यता पूर्वी इलाकातिर मगर सुनुवार ओखर पाङ्रो भन्ने सुन्नुभएको छ? मगर र सुनुवार ओखर पाङ्रो घाँसेपछि त्यो बेला बाजेहरूले भन्छन् है, मगरको छोरी सुनुवारको छोरो दुईजना चाहिँ ओखर पाङ्रो खेले के, ओखर पाङ्रो र ओखर लडाएर खेल्ने दुईजनाले त्यहीँदेखि चाहिँ दुवैजनाको विवाह गराइदिएको भन्छन्। ओखर पाङ्रो गाँसेको रे के त्यो। एकजना मगर दाजुले पनि मैले भिडियोमा देखेको थिएँ, ओखर पाङ्रो सुनुवार गुरुङ के के भनेको देखेको थिएँ। गुरुङसँग चाहिँ कहिल्यै भन्दैन सुनुवारहरूले त्यो ओखर पाङ्रो भन्दैन, मगरसँग होला त्यो अलग किसिमको कुरा हो। तर मगर र सुनुवार चाहिँ ओखर पाङ्रो भन्छन् है। यता पूर्वी इलाकातिरको मगरहरूलाई पनि थाहा छ, सुनुवारहरूलाई 80% सुनुवारहरूलाई यो थाहा छैन। अहिले सुन्न जरुरी छ, 80% सुनुवारलाई थाहा छैन मगर र सुनुवार ओखर पाङ्रो गाँसेको भने, ओखर पाङ्रो कुटुम्बेरी गाँसेको है, त्यो कुरा चाहिँ थाहा छैन। अनि त्यसरी त्यो मगर्नी र सुनुवारको सन्तानबाट जन्मिएको चाहिँ अहिलेको 10 थरे कुटुम्बेरी हुन्, 10 थरेहरू हुन्, 10 थरे सुनुवार। उहाँहरूले भाषा भुले, रीति भुले, गरेनन्, छोडे के तीहरू। त्यतै रमझममा अर्कैपट्टि उनीहरू लागे, हिन्दुजम बौद्धिजम त्यतातिरपट्टि बढी ध्यान दिए। यता किराँतपट्टिबाट उनीहरू त गरे, तर त्यो सुनुवारबाट सुनुवार किराँतबाट त्यो उहाँहरू वञ्चित भए क्या, उनीहरूले त्योहरू भुले, भाषाहरू भुले, भाषा बोलेनन्, भाषाहरू लोप गराए। अनि अहिले चाहिँ सुनुवार समाज गठनबाट सुनुवार समाजले चाहिँ उत्थान गर्यो, हाम्रो पनि सुनुवारै, हाम्रो सुनुवारै हुन् भनेर सुनुवार समाज गठन गरेको छ 10 थरेभित्र पनि। अनि अहिले चाहिँ रीतिहरू, स्याहार पिदारहरू, जो यो रात रीतिहरू उहाँहरूले सिक्दै गर्दैछन्, सिकाएर गर्न सुरु गरेको देखिन्छ 10 थरेभित्र। 10 थरे किन भयो र 12 थरे किन भयो भनेर 10 कुटुम्बेरी 10 त्यो त्यहाँबाट मगरको सन्तान, मगर्नीपट्टिको सन्तान किन 10 थरे भयो, कारण चाहिँ अब यथार्थ है यो कुरो। बाजेहरूले भन्थे भाइ विभाजन गरेको, भाइ छुटाएको भन्छन् है बाजेहरूले भन्थे। ती बाजेहरू भित्र जानुभयो, मेरो आफ्नै बाजेहरूले भाइ विभाजन गरेको, भाइ छुटेको भन्छन् है। किन छुटेको भन्दा उहाँहरूको जनसङ्ख्यामा 3000, 4000, 5000 समथिङ त्योभन्दा बढी छैनन्। 10 थरेभित्रको जनसङ्ख्या त्यति होला, 3000, 4000, त्यतिभन्दा माथि छैनन् मेरो विचारमा है, त्योभन्दा माथि छैन 10 थरेभित्रको जनसङ्ख्या। अनि किन त्यसरी भाइ छुटेको भन्ने कारण छ, बाजेहरूले भन्थे हाम्रो सुनुवारभित्र मगरभित्र भनौँ, मगरभित्र पहिला मगरको कुरा गर्छु, मगरभित्र मामाको छोरी फुपूको छोरा विवाह हुन्छ, प्रचलन छ। मामाको छोरी र फुपूको छोरासँग विवाह हुन्छ। त्यो तामाङमा हुँदैन। तामाङ यसरी पनि छुट्छ, तामाङको सन्तान होइन, तामाङ सम्बन्ध छ भन्दैन कि कहिले पनि तामाङसँग सम्बन्ध थियो, तामाङ विवाह गरेको थियो, त्यसरी 10 थरी छुटेको। बाजे पुर्खाले त्यो कुरा कहिल्यै गरेन।
मगर्नीपट्टिको हो, मगरसँग ओखर पाङ्रो गाँसेको हो। छोरी चेली एक आपसमा नभएको खण्डमा इधर उधर मागेर कुटुम्बेरी चलाउने भनेर ओखर पाङ्रो गाँसेको भन्ने प्रचलन छ, अझै पनि रहेछ, त्यो रहिरहेको छ। अझै पनि भन्छन् बुढापाकाले त्यही ओखर पाङ्रो मगरसँग गाँसेको भन्ने प्रचलन छ, तामाङसँग भन्दैन। अहिले मैनीको जानिकार भन्नेहरूले तामाङको सन्तान, भोटेनीको सन्तान हुँदा त्यो भनेको देखियो कि त्यो होइन, मगरसँग चाहिँ हो। कुइरुङ अझै पनि सिन्धुलीको कुइरुङ त्यहाँ छ, त्यहाँबाट बेसी लागेर बसेको, बेसी यता दस थरेको वासस्थान भनेको सिन्धुली जिल्लाको फिक्कल, महादेव डाँडा पारे, महादेव डाँडाको पाथीभरा त्यो एरिया फिक्कल हो मुख्य वासस्थान फिक्कल। त्यता आउँदै दुधौली उधौली यताउता इधर उधर छन्, दस थरे सुनुवारहरूको वासस्थान त्यतातिर छ है। त्यसरी भाइ छोडिएको भाइ पिछाडिएको भन्ने चलन छ। कारण किन भन्दा दस थरेभित्र मगरको पछाए के मगर मावली मगर हो नि त, अनि त्यो मामाको छोरी चाहिँ मगरमा चलाउने प्रचलन छ। त्यही सिको लागेर दस थरे सुनुवारहरूले, त्यो मगर्नीको सन्तानहरूले, मगर्नीबाट जन्मेको सन्तानहरूले मामाको छोरी विवाह गरे के, मामाको छोरी विवाह गरे। त्यही कारणले चाहिँ ल हामी चाहिँ मामाको छोरी 12 थरे भित्रको यता खट्टी सुनुवार अब प्योर सुनुवारहरूको सुनुवार्नीपट्टिकोहरूले चाहिँ हामी चाहिँ विवाह चलाउँदैनौँ, मामाको छोरी हाम्रो चाहिँ भन्दा छोरी चेली पर्छ हाम्रो त। हामी चाहिँ अब छोरी माग्नु जाँदा 3 पुस्ता केलिन्छ, भाइफिटे कुटुम्बेरी केलिन्छ हाम्रो सुनुवारभित्र, दस थरेभित्र त्यो रहन्छ। मैले अहिलेसम्म बुझ्दै जाँदा पहिला सुनेको कुरा हो होइन, तर अहिले पनि मैले प्रत्यक्ष देखेँ कि त्यो रहन्छ। हाम्रो त 3 पुस्ते केलाइन्छ छोरी माग्नु जाँदा है। भाइ फिटेको त्यो अचल अचल भाइ फिटेको पनि हुन्छ थर हाम्रो, चल अचल भन्ने हुन्छ, जस्तै भित्रभित्र स्वागे भाइ भने जस्तै हुन्छ के, त्यो चल र अचल भाइ फिटे हुन्छ, त्यो केलिन्छ त्यसरी दस थरेभित्र त्यो रहन्छ। त्यसरी चाहिँ भाइ आउट गरेको भन्ने बाजे पुर्खाले सुन्दा नराम्रो लाग्ला होइन, भाइ आउट गरेको रे भन्ने बाजेहरूले भनेको कता उता सुनेको मामाको छोरी बिहे गरेको कारणले है। त्यही मामा माउली पऱ्यो मगर, त्यही भएर मगरको सिको गरेर माउली मामाको छोरी बिहे गरे। 12 थरेभित्र त्यो छैन। अनि फेरि तामाङमा चाहिँ फुपूको छोरी मामाको छोरी दुवै चल्छ के, दोहोरो चल्छ। मगरमा त्यो चल्दैन, मामाको छोरी मात्रै चल्छ, फुपूको छोरी चल्दैन। दस थरेहरूले पनि त्यही गर्छन् के, मामाको छोरीसँग बिहे गर्छन् अझै पनि है, अझै पनि मैले प्रत्यक्ष भेटेको छु। त्यही भएर चाहिँ भाइ फिटे छोडेको, भाइ छोडेको, भाइ आउट गरेको कुटुम्ब छुटाएको अरे क्या। उनीहरू दस थरे दस थर बनाएर उनीहरू आफआफैमा 10 थर बनाएर कुटुम्ब छुटाइदियो, 12 थरभित्र यता मिस्नु दिएन, भाइ मिस्नु नदिएको भन्ने प्रचलन छ, बाजेहरूले भन्थे है। त्यो कुरा अहिलेसम्म आउँदा हो रहेछ। मामाको छोरीसँग विवाह गरेको कारणले 10 थरे र 12 थरे थर भएर छुटेको भन्ने प्रचलन छ। अनि उनीहरू 10 थरभित्र अब आफ्नो फेरि कुटुम्बेरी बनाएर इधर उधर बनाएर 20-22 वटा कुटुम्ब थर कुटुम्ब बनाएर उनीहरूले विवाह चलाए। हाम्रो भित्र 12 थर 12 भाइबाट 12 भाइको सन्तानबाट अब त्यो 50 51 त्यस्तै 48 50 त्यस्तो उपथर थरी कुटुम्बहरू बनाएर थर चलायो, त्यसरी विवाह चलायो। त्यही भएर 10 थरे र 12 थरमा त्यसरी विभाजन भएको हो। तर सुनुवारै हो, संस्कार रीति भाषाहरू चाहिँ बोल्दैन उहाँहरूले, त्यो गरेको पाइन्न थियो पहिला। अहिले चाहिँ सुनुवार समाजले गठन गरेर त्यो संस्कारहरू चाहिँ गर्न थालेको छ, इधर उधर अलिअलि गरेको देख्छु म कहीँ कतै। तर मामाको छोरी बिहेको गरेको कारणले 10 थर र 12 थर छुटेको भन्ने भनाइ छ। मगर्नीको सन्तान 10 थरे हुन्, प्योर सुनुवार्नीको सन्तान 12 थरे। भाषा 12 थरेहरूले भाषा बोल्छन्, सबैले त बोल्दैन। अहिले कहीँ कतै अब त्यो मिसकट ठ्याम्मर हुँदै गयो, कोही कोही अहिले भाषा बोल्न त्यति छोड्दै छोड्दै गयो, सबैले भाषा लोप हुँदै गएको छ। अनि 10 थरेभित्रकोले भाषा बोल्दैन पहिल्यैदेखि, उहाँहरूको मुख्य भाषा छ सिन्धुलीको कोइरू फिक्कल है। त्यसरी उधोर छोडिएको भन्ने भनाइ छ। अनि 12 थरेभित्र त्यो छैन, त्यसरी 10 थरे र 12 थरे छुटेको हो। तामाङनीपट्टिको खट्टे मर्रे पनि होइन, तामाङनीपट्टिको केही सम्बन्ध थिएन, छैन भन्छन् है। होइन, तामाङनीपट्टिको सन्तान 10 थरे होइन, मगर्नीपट्टिको हुन्। मगर र ओखर पाङ्रो सुनुवार घाँसेको, कुटुम्बेरी घाँसेको भनाइ सत्य हो। स्यो।